त बुढो पो भएछ त हजुरहरू, नातिनी हेर्नु त यत्रो भइसक्यो। यता मेरो नातिनी, यता
छोरा। जेठाले आमालाई होमेकोमा हेरिराखेको रहेछ।
हेलो नमस्ते सबैजनालाई, I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी बाउछोरा पनि एकदमै धेरै सन्चै छौँ। नमस्ते गर्नु पर्यो छोरा। अनि आज चाहिँ हजुरहरू म गीत गाउने, मेरो छोरो नाच्ने है त। ल छोरो। भेट्नै छाडे हजुर बर पिपल छाया, उहिले त लेखिन्थ्यो रे चिठीमा माया, डुकुने निगालो चोयाले, ज्यानै खायो त्यो तिम्रो मायाले।
टाटा ड्रिम।
टाटा टाटा। ल है हजुर। अनि फाइनली आज चाहिँ छोरो धेरै समयपछि, धेरै समय पछाडि मामा घर जाँदै हुनुहुन्छ। मामा घर छोरो, मामा माया गरिदिनु मलाई, बाबालाई माइलो जाने बेला माया गरिदिनु, माया गर्नु न, माया गर्नु न छोरो, गर्नु त। ल धन्यवाद, ल धन्यवाद। त्यही हजुरहरू होइन। अनि आज चाहिँ अनि अब कान्छी, अनि कान्छी र मेरो गान्टो चाहिँ अनि कान्छी माइत जाने भएको छ आज चाहिँ, त्यही भएर एकदम धेरै खुसी पनि छ। अनि त्यही भएर कान्छी चाहिँ तयारी भइसक्यो। यहाँबाट चाहिँ हजुरहरू मेरो चाहिँ ससुराली धेरै टाढो पर्दैन है। यहाँबाट चाहिँ सरासरी गयो भने साइकलमा भने चाहिँ 15 मिनट लाग्छ, हिँडेर चाहिँ 25 मिनट चाहिँ लाग्छ नै होइन। अनि 20-25 मिनट चाहिँ लाग्छ हिँडेर गयो भने पनि। अनि नजिकै हो। अनि साथमा अनि यता मेरो भतिस्नी, मेरो भान्जी पनि जाँदैछ। अनि आज एक दिनको लागि मात्रै हो। हाम्रो चाहिँ हजुरहरू नानी सुतिको हिँड्ने बेलामा खालि यस्तै गर्छ है।
यस्तै गर्छ, साह्रै रिस उठ्छ, अनि भरे आउने बेलामा ढिलो हुन्छ क्या उता गएपछि।
तर यहाँबाट धेरै लाग्दैन नि त हौ भन।
पनि त
धेरैमा धेरै 25 मिनट हो।
गएर अब दाजु भाउजू हुने ठाउँमा पो, भाइ बुहारी हुने ठाउँमा पो पकाएर दिन्छ। गएर त आफै पकाएर खानु पर्यो, के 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 भएको चिजहरू।
अनि अर्को कुरा, यहाँ माथि हाम्रो सिर्जना भतिज्नी पनि आउनुभएको छ आज, किनभने आज के डे हो खै त विशेष?
ह्याप्पी मदर्स डे हो आज चाहिँ। अनि सबै आमाहरूलाई happy Mother's Day and love you भन्नु चाहन्छु।
संसारभरि जतिजना आमाहरू हुनुहुन्छ हजुरहरूलाई चाहिँ संसारभरिको खुसी मिलोस् अनि आयु अझै अझै सयौँ सयौँ हजारौँ वर्ष हजुरहरूको आयु थपिँदै जाओस्, यो हामी कामना गर्छौँ। त्यही भएर यहाँ घरमा चाहिँ पाहुना हुनुहुन्छ र हामी लाज लागेर भिडियो यहाँ बनाउँदैछौँ, नानी पनि सुतिरहेको छ। अनि अर्को कुरा चाहिँ हजुरहरू thank you so much हजुरहरूलाई हिजोको भिडियोमा धेरै कमेन्टमा सल्लाह सुझाव दिनुभएको थियो। अनि त्यो चाहिँ म सरासरी के भन्छु भन्दा, यता सेविकाले बुनेको ढाकाको साडीको पैसा साँच्ची भनेको बिचरा हुनु त एक रुपियाँ उसले नचलाइकन नै हामीले मेरो जेठी दिदीलाई सहयोग गरेको हो। यो चाहिँ किन भन्नुहुन्छ भन्दाखेरिलाई चाहिँ म पनि हजुरहरू यो मेरो नानी बिरामी हुँदाखेरि दमक हस्पिटलमा कति दिन जति बस्यौँ हामी लगभग?
6-7 दिन बस्यौँ होला।
अस्तिको बाजीको दसैँ हामीले दमक आम्दा हस्पिटलको बेडमै बिताएको। अनि मेरो नानीको ब्लड इन्फेक्सन भएर चाहिँ डिस्चार्ज पनि ढिलो भयो, त्यही भएर 7 दिन हामीले हस्पिटलको बेडमै बितायौँ। त्यति बेला नि हजुरहरू हामीसँग पैसा पनि थिएन क्या, बिमाबाट गरेको। अनि हामीले कति छाक भात खान्थ्यौँ एक दिनमा?
एक छाक।
बिहान पनि केही खान्थिनँ, अनि दिउँसो 10-11 बजी पनि केही खान्थिनँ। हस्पिटल बसी चाहिँ कति धेरै पैसा खर्च हुँदो रहेछ खानामा, मैले कसम भोगेको। अनि यता मेरो कमला दिदी, आशिष भेनाहरूले खाना ल्याइदिनुहुन्थ्यो, बिहान बेलुका ल्याइदिनुहुन्थ्यो। अनि ससुरालीपट्टिबाट त ससुरा सासू बिचरा भेट्नु पनि आउनुहुन्थ्यो, खर्च पनि कति पेलिदिनु भयो होइन। त्यस पछाडि उहाँहरूले त्यति गरिदिनु भयो 2-3 दिन, त्यहाँदेखि हामी 3-4 दिन चाहिँ आफैले म्यानेज गर्ने हुँदाखेरि
अब धेरै तेल भाडा जान्छ नि त, त्यही भएर हामीले चाहिँ उतै खाने भनेको। त्यतिखेर चाहिँ हामीले एक एक छाक खाएर बसेको।
हामीले त्यही प्लान चाहिँ के गरेको भन्दा अब नआइरहनु, भाडा पनि महँगो छ नि त यहाँबाट पुग्नु त अनि तल त, अनि त्यही भएर हामी आफै खाँदै बस्यौँ भनेर चाहिँ बस्ने भएको। पैसा थिएन हामीसँग, भोक भोकै बसेको। अनि मैले के आइडिया लगाएँ भन्दाखेरि मेरो मदन भतिज छ, साह्रै सुख दुःखमा सहयोग गर्ने। अनि मैले उसलाई फोन गरेँ, अनि मलाई गाह्रो भयो 5000 पैसा मिलाइदिनु नि भने। अनि मदन भतिजले बिचरा कसो कसो गरेर पैसा पठाइदियो मेरो अकाउन्टमा। त्यस पछाडि 5000 पैसा हातमा पर्दाखेरि खुसी भएर बुढाबुढी कुद्दी गएर होटलमा के खायौँ भन न?
एक छाक मासु भात खाइयो।
मासु भात खाइदिएको, थपी थपी खाइदिएको।
म त धेरै खानु सकिनँ हौ त।
मैले त थपेँ नि। त्यस्तो हुँदो रहेछ हौ हजुरहरू। अनि बिरामी हुँदाखेरि मैले एउटा नोटिस के गरेँ भन्दाखेरि हस्पिटलमा बिरामी भएको बेला नि आफ्नो गाउँहरूको होइन चिनेको आफन्तहरू फुत्त देखियो भने हस्पिटलमा कसम यत्रो सगरमाथा जतिकै चुचुरो हुँदो रहेछ हौ यो मन त नि। कति खुसी हुन्थेँ म त यो अब साथीहरू भेट्नु आयो भने होइन, साथीहरू भेट्नु आयो भने यसो आफन्तहरू हस्पिटलमा बस्दाखेरि देखियो भने कति हौसला बढ्दो रहेछ कसम, कति आँसु नै आउने खालको क्या, कति मजा आउँदो रहेछ। त्यही भएर मेरो जेठी दिदी पनि अहिले बिरामी हुनुहुन्छ नि त, हेर्नु पनि हामीले नै हो होइन। पैसा नभएर दिदीले रोग पालेर बसेको। खास मेरो दिदीको चाहिँ पिनास पनि छ, त्यसैमाथि दाँतले झन् अहिले समस्या दिएर पिनास छ त, अनि ब्लड जाने नाकबाट पहिल्यैदेखि कन्ने हुँदैदेखि।
त्यही भएर चाहिँ दिदीलाई साह्रो छ, अब बिरामी हुँदा त हेर्नुपर्छ भनेर चाहिँ कान्छी र मैले चाहिँ सल्लाहले त्यो पैसा चाहिँ दिएको हजुरहरू। किनभने हामीले चाहिँ उसले कमाएको पनि एकै ठाउँ, मैले कमाएको पनि एकै ठाउँ, पैसा तिमीले कमाएको मैले कमाएको भन्ने चाहिँ ऊ र ममा हुँदैन। अनि मैले कमाए पनि सँगै, उसले कमाए पनि सँगै, एकै ठाउँ हामी पैसा युज गर्छौँ। अनि हामी त अहिलेसम्म सन्चै छौँ, अब कमाउन सकिन्छ नि त सन्चो शरीर राम्रो भएपछि त। त्यही भएर अब आउँदो दिनहरूमा अझ पनि पैसा त कमाइन्छ होइन। त्यही सोचले चाहिँ कान्छी र मैले सल्लाहले दिएको हो कि होइन भन त?
हो।
त्यही भएर कान्छी र मैले सल्लाहले दिएको। के भन्छौ त अब तिमीले उहाँहरूलाई?
के भन्दा अघि कतिचोटि मैले यहाँ क्यामेरा ठडाइसकेँ। यो चाहिँ स्पेसली कसको लागि भने यो चाहिँ यहाँको आमाको लागि हो, मैले किनिदिएको। अनि अब उस्तै उस्तै हो नि त, यताको आमा पनि उताको आमा पनि जन्म दिने न कर्म दिने हुन्छ नि त। अनि मलाई जन्म दिने मम्मीको लागि चाहिँ मैले यहाँनिर ठिक पारिसकेको छु। हाम्रो मम्मीले चाहिँ कुर्ता लाउनु त लाउनुहुन्छ कि, तर मम्मीको धेरै कुर्ता छ नि त, त्यही भएर मैले चाहिँ लुङ्गीसँग लाउने, हाम्रो मम्मी मोटी पनि हुनुहुन्छ, अनि लुङ्गीसँग लाउने भेस्ट किनिदिएको छु यहाँनिर। अब अरू धेरै त केही दिनु सकिँदैन, सुन चाँदी पछि कमाएर दिन्छु भन्नु अरे। ए यो हाम्रो मम्मीको लागि, यो चाहिँ हाम्रो मम्मी मोटी हुनुहुन्छ नि त, त्यही भएर यो चाहिँ लुङ्गीसँग लाउनुलाई किनिदिएको।
धेरै मोटी नि। यो वाला होइन,
यो वाला छ।
ब्रान्डेड भयो फेरि।
यो होमेकोमा हेरिराखेको ल्याएछ।
ठिकले हेर्नुहुन्छ कि हुँदैन?
होमे दाजुले हेर्नुहुन्छ नि,
होमेकोमा मैले छानिराखेको ल्याएर आमाको मुख हेर्दो रहेछ।
यही मन परेको थियो अनि
होइन नि, मैले
अस्ति अन्त नि मैले सोधेको हाम्रो आमाहरू लुगा किन्नु आउँदाखेरि यो कुर्ता थियो कि थिएन भनेको,
थियो।
ए आमाले चाहिँ मन पराएको चाहिँ यो।
होइन, मैले हेरिराखेको।
थिएन भन्नुभयो।
अर्को राम्रो कमलाले किनिदियो नि, यो नराम्रो छोडेर राखेको।
राम्रो लाग्यो। ए अँ,
अब ल्याइदियो, अब धन्यवाद नै होला नि।
ल त्यो लाउनु। अनि उता अब उता के भन्छ, सम्धि सम्धिनीकोमा टाप। मम्मी पनि
के भन्दै म चाहिँ ल ल
हाम्रो मम्मीको चाहिँ भेस्ट ल्याइदिएको।
सासु मम्मीलाई त हुँदैन नि त कुर्ता, आमाहरू पो सिले हुनुहुन्छ उता त।
माथि घटाउनु पो जानुपर्ने।
औ त्यो घटाउँदै त्यो के अरे अर्को किनेको भन्दा त यही राम्रो देखेँ, यो घट्दैन नि त त्यति साह्रो त तपाईँहरूले किनेको।
यो चाहिँ हजुरहरू मैले आज साँच्ची यहाँ नयाँ देख्दै हुनुहुन्छ होला, यो चाहिँ हाम्रो राष्ट्रिय झन्डा सान मैले मेरो कोठामा यसरी फिट
मैले चाहिँ
त्यो अलिक हिँडेको जस्तो देखिन्छ, मतलब राम्रो त राम्रै देख्यो, तर
गरेको छु च्याट्टसँगले, एकदम सबभन्दा अग्लोमा।
यो
ल यो उठेकै छैन,
मलाई चाहिँ राम्रो लागेको चाहिँ यही हो।
सुहाउँछ आमालाई त, जे भने पनि सुहाउँछ,
तपाईँले किनेको जस्तो नि टन्नै थियो तर नलिएको त्यसरी।
जे भने पनि सुहाउँछ हौ। कलरले नि सेविका आमालाई म्याच गर्दैन।
कलर चाहिँ त्यही म्याच गर्छ तपाईँले।
यसलाई पनि दिनु भनेको यस्तै खालको खोजेको छैन कि अनुहारसँग मिल्ने हो यसको पनि। ल यो त हालिदिन्छु त म। यो चाहिँ भाइको ज्याकेट। ओए तैँले ज्याकेट यो सर्ट हो कि गोहीको छाला हो? कसरी धुन्छ यसले यार यो? आम्मा कति चाम्रो हो। अनि त्यही त हजुरहरू अब चाहिँ यहाँ हिँडेको भिडियो बनाउनु पर्ने रे हो हाम्रो सेविकासँग। आज भाउजू पनि खुसी हुनुहुन्छ किनभने जेठी भतिस्नी आउनु भएको छ र आमा छोरी त आम्मा। ल हजुरहरू सेल्फी भइरहेको छ यहाँ चाहिँ चट्टसँग।
कपाल मिलाएँ जस्तो कपाल बोके।
के गर्नु, लाज पनि लागेछ।
अहिले एक दिन उठिजान्छ र।
यस्तो उठिरहेछ।
ल उठ है हजुरहरू अब। हजुर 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 छोरा उठ्नुभयो,
तिन चारवटा
जानुपर्छ है अब। हजुर
नातिनी,
नातिनी, ल हेर्नु त म मेरो नातिनी।
अनि नातिनी आइसक्नु भएको छ।
ला ला म त बुढो पो भएछु त हजुरहरू, नातिनी हेर्नु त यत्रो भइसक्यो। यता मेरो नातिनी, यता छोरो।
छोरो
ल हजुरहरू यता चाहिँ मेरो सिर्जना भतिस्नीको छोरी आज चाहिँ
नातिनी मुमाको मुख हेर्न आएको अरे।
मुमाको मुख हेर्न आएको रहेछ। मामु उता ऊ मामु ऊ पर बाख्रा पुऱ्याएर आउँदै हुन्छ मामु। ल हेर्नु त हजुरहरू मेरो नातिनी, यता नातिनी यता छोरा।
मेरो मिसिनको लथालिङ्गै भएको छ, यहाँनिर भाँची पनि राखेको छ, खोइ कहिले बनाइदिने हो मान्छेहरूले।
अस्ति सामान ल्याइसकेको छु त कोप्नु बाँकी। ओए यस्तो लाग्दैन कान्छी, त्यो चारवटा पाँचवटा बनाइसक्दाखेरि बेच्ने बेलामा चाहिँ जोस चल्छ, बेचिसकेर फेरि
अल्छी लाग्छ,
त्यस्तो लाग्छ लाग्दैन? फिलिङ्स हल्का
लाग्छ नि हौ जति जसलाई पनि।
कस्तो हुन्छ।
अब यो चार पाँचवटा पुगेपछि चाहिँ ऊ मजा झन् बुन्दै बुन्दै जाऊँ जस्तो लाग्छ, फेरि काटिसकेपछि त अल्छी लाग्छ, सुरु वानदेखि स्टार्ट गर्नुपर्छ। अनि
अनि यो त सबै चुटेको छ तिम्रो त।
छैन, मिलाउनु पर्छ।
ल कति दिनलाई ग्याप तिम्रो मेसिन?
अब पर्सिदेखि स्टार्ट, आइतबारदेखि।
आइतबारदेखि स्टार्ट। यो वाला चाहिँ यसमा चाहिँ कतिवटा साडी निस्किन्छ?
अब पाँचवटा।
अब यसमा 5वटा साडी अझै पनि हाम्रो कान्छीको निस्किने बाँकी छ।
सपिङ गर्ने भन्दैछ त्यसले चाहिँ के के हो?
सपिङ गर्नुपर्छ अब।
सपिङ के अब लुगाले कोठा भरेको छ हजुरहरू, साँच्ची भन्नुपर्दा सेविकाको।
तर लाउने बेलामा चाहिँ हुँदैन, जसको पनि प्रब्लम यही हो।
टुवा परिरहेछ, को हो को हो भन्ने भइरहेछ नि त। टाटा भर्खर उठेछ नि त। पर्सना पनि जाने रे हो आज घुम्नु। ल हजुरहरू, अब यहाँबाट उनीहरू 25 मिनट जति चाहिँ लाग्छ, नानीसँग छ। ल त हजुरहरू, हामी तिनजना चाहिँ आफूभन्दा ठुल्ठुलो डोको बोकेर एउटा एउटा साथमा खुकुरी बोकेर, यहाँ खुकुरी मेरो डोकोमा छ, आफ्नो आफ्नो खुकुरी आफ्नो आफ्नो डोको बोकेर चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि हाम्रो पुरानो ठाउँ जहाँ चाहिँ हामीले अधिया लिएर 5 वर्ष बिताएको थियौँ, हाम्रो बोजूहरूको जग्गा होइन, उता पारी। अनि त्यो ठाउँ जाँदैछौँ। त्यहाँ चाहिँ हाम्रो सामानहरू सबै ल्याइसक्यो, अब ल्याउनु बाँकी भनेको त्यो परालहरू अलिकति छ, अनि त्यस पछाडि त्यो बाँसहरू छ क्या हजुरहरू, त्यो बाँस धेरै दुःखले हामीले जोडेको, अनि त्यो बाँसहरू चाहिँ हाम्रो ओसार्नु बाँकी नै छ। त्यो बाँस चाहिँ हामीले टुक्रा टुक्रा पार्दै लिएर दाउरा बाल्दैछौँ।
माछा खोजेको।
छोड्दे छोड्दे खेलोस् बिचरा, माछा खोजेको होइन। ल है हजुरहरू, घामले चाहिँ कालो माथि झनै कालो बनाइसक्यो होइन। अनि अहिले चाहिँ हामी कहाँ छौँ भन्दाखेरि पहिला हामी बसेको ठाउँ आइसक्यौँ होइन, त हाम्रो बोजूहरूको जग्गामा आइसक्यौँ। अनि 5 वर्ष ठ्याक्कसँगले कोदो रोपियो, धान रोपियो होइन। कोदो र धानको चाहिँ यहाँ दह्रै खेती गरियो हजुरहरू। यहाँ त मैले त असारमा त त्यो 8वटा चक्का भएको त्यो सिङ भएको अर्ग्यानिक BMW car त कति कुदाइ कुदाइ अझै पनि त्यो कारहरू परो बाँकी घरमा बाँकी र छ होइन। बाख्राहरू चाहिँ बेचियो, त्यो ठाउँ सानो भएको कारणले गर्दाखेरि। यहाँ बोजूहरूकोमा बस्दा चाहिँ सजिलै थियो क्या, चुली नजिक थियो, त्यही भएर बाख्रा चराउनुलाई पनि जग्गा धेरै थियो नि त। हामी उता बसे सरेपछि जग्गा कम भएर चाहिँ बाख्रा चाहिँ बेच्यौँ। अनि हाम्रो दुईवटा गोरु चाहिँ माया पनि लाग्छ, फेरि असारमा हामीले खेती गर्नेवाला छौँ यो बाजी पनि अधिया। त्यही भएर चाहिँ गोरु चाहिँ जोती बस्छु नि त, ट्र्याक्टर भाडा धेरै बचाइदिन्छ क्या हाम्रो गोरुहरूले पनि। केही काम थियो र चाहिँ म नगएको क्या, नत्र म पनि ससुराली एकछिन चाहिँ जानु मन थियो, तर पनि हाम्रो कान्छी चाहिँ बस्ने गरी गएको होइन नि त। अनि मम्मीहरूलाई भेटेर बुवाहरूलाई भेटेर यसो भेटघाट गरेर आइहाल्ने हो। कान्छीहरू चाहिँ कि दिउँसै गएको, अनि भरे बेलुका चाहिँ आइहाल्छ। अनि मेरो नानी र सेविका पनि अनि उता ससुरालीबाट। अनि हामीले चाहिँ हजुरहरू यहाँ चाहिँ यो हाम्रो बाख्राखोरको यो बाँसको दाउराहरू चाहिँ ओसारिसकेको थिएनौँ क्या, त्यही भएर यो अलिकति बाँकी छ। अनि यो चाहिँ ओसारिहाल्नु पर्ने छ हामीले। अनि त्यहाँ पर पनि छ सुँगुर खोर चाहिँ हाम्रो भाउजूले मलाई बिचरा फ्रीमै दिनुभएको बाँसहरू, बाँस 100 रुपियाँ छ घानाको, तरै पनि भाउजूले 4 घाना यहाँको बाँस मलाई फ्रीमै लगेर सुँगुर खोर बना भन्नुभएको थियो पहिला म यहाँ बस्दा। अनि यो चाहिँ भाउजूले नै नभत्काऊ, पछि भए म पाल्छु कि सुँगुर भन्नुभएर मैले भत्काइनँ। अनि तल ऊ तल चाहिँ छ हाम्रो पराल छ अलिकति, अनि त्यो पराल भएको गुवाली पनि हामी पछि भत्काएर लान्छौँ। अनि यहाँ खाली गरिदिनु पर्ने छ किनभने यहाँ रोड आउनेवाला छ अरे। अनि त्यो हाम्रो यसो बाँसको चैटा चैटीहरू चाहिँ लिन आएका हजुरहरू हामी होइन। अनि यति नै हामीले लानु पाउने भनेको यहाँबाट अरू केही पनि छैन। अनि आर्य भाइहरूकोमा पनि यसो हेरेको भाइ छैन जस्तो छ हजुरहरू। अनि कहाँ गयो होला कि घरमै सुतेको छ कि थाहा छैन, सुनसान छ। हाम्रो भाउजूहरू हुनुहुन्न जस्तो लाग्यो घरमा। अनि यहाँपरको पानी साह्रै मिठो, अनि हाम्रो काकाहरूको पानी, हामी यहीँबाट पानी खान्थ्यौँ। अनि ऊ यहाँ घर छ भने हजुरहरू यति टाढोबाट पानी बोकेर खान्थ्यौँ क्या। अहिले चाहिँ जस घरमै कल छ होइन, समस्या त छैन, खुसी लाग्छ। तरै पनि विशेष गरी तपाईँहरूलाई नै thank you दिन्छु क्या यो कुराको लागि चाहिँ। हजुरहरूले भिडियो हेरिदिनुहुन्छ र कति म त अहिले त हजुरहरू लास्टै खुसी छु साँच्ची भनेको। धेरैजना साथीहरू पनि हुनुहुन्छ यतातिर मेरो गाउँमा। अब व्यवहार छ आफ्नो आफ्नो, कोही पढ्दैछ कोही जब गरिरहेको छ, त्यही भएर साथीहरूसँग पनि भेटघाटै छैन अहिले। त्यसैमाथि म उता छु। 5 वर्ष खायौँ हजुर यहाँको पानी हामीले।
हेर त खियै खिया भयो।
हजुर अलिक खिया लागेछ नि।
तपाईँहरूले बनाएको
खै त चाखौँ त, कति महिना भयो यहाँको पानी?
चिसो छ कति चिसो।
चिसो सबैभन्दा गाउँको पानी नै बेस्ट हो यो।
बोतल भएका चाहिँ देखाउनु हुन्थ्यो फ्रिजको।
कति मिठो छ यार कसम यो पानी। त्यो पानीलाई पनि यसो ढोक्नुपर्छ।
यस्तो यस्तो टाँसीको चाहिँ के गर्नु? होइन ऊ।
यताले घर चाहिँ त्यहीँ छ, हामी आइसक्यौँ। तर पहिला चाहिँ हामी यसरी सिधा जान्थ्यौँ भने अहिले चाहिँ केटाहरू छेउ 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 गएर घुमेर तलबाट चाहिँ फेरि उकालो आउनु पर्ने छ है, नत्र चाहिँ सिधा भए चाहिँ यहाँ 1 मिनटमै पुग्ने, तलबाट अब 3 मिनट जति लाग्छ हामीलाई। यो चाहिँ किन भन्नुहुन्छ भन्दाखेरि यहाँ हाम्रो यहाँ जग्गाको धनी छिमेकीहरूले चाहिँ यहाँ बिरुवा रोप्नु भएको छ क्या, खोइ के को बिरुवा, अस्ति ट्र्याक्टर लाउँदाखेरि यस्तरी छर्दै हुनुहुन्थ्यो, अनि त्यही भएर यहाँ बिरुवा लाउनु भएको छ नि त, त्यही भएर त्यहाँबाट टेकेर हिँड्नु कुरा पनि भएन। अब त्यही कारणले गर्दाखेरि हामी घुमेर जाँदैछौँ। केटाहरू चाहिँ घुमेर तल टाउको खाएछ धेरै। ओ एक ठाउँ राख्नुपर्छ केटा, एक ठाउँ। तर हजुरहरू तिनीहरूले भारी नराखिकन म तपाईँलाई भेटेर देखाउँछु ल। केटाहरू त्यहाँ जाँदैछ होइन, त्यहाँ नपुगी भेटिदिन्छु हेर्नु यत्रो घुमेर पनि।
कट्यो कट्यो, कहाँ राख्नु? यहाँ होला, यहाँ यहाँ। भिज्दैन। घोप्टी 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 लैजा कटा तार पन घोप्टा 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 खुकुरी ल्याऊ खुकुरी। ल पन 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 एक दुई अच्छा अब त यति नै छ, तल त छैन पापा, तल त छैन यति नै। त्यो छोप्नु भएकोलाई होइन, केले चित्रले छोपेको छैन यति नै त्यहाँ त। चित्र
देवको बलबुले
सखुवाको होइन, सखुवाको एउटा काठ र एउटा ठुटा छ। त्यति नै छिर्नु चाहिँ हुन्छ लिएर, त्यति नै।
यो र भाउजूले
त्यहाँदेखि चाहिँ भाउजू के छ भने त्यहाँदेखि त त्यो उयो मात्रै हो, त्यो सुँगुर खोर र तल पराल भएको गुवाली। त्यो बाहेक चाहिँ हजुर हाम्रो केही छैन त्यहाँबाट। त्यही अब बाँस त ल्याइहाल्यो बाख्रा खोरको। अब त्यो अघि मैले देखाएको गुवाली मात्रै हो हाम्रो, त्यो गुवाली पनि ल्याउनु पर्ने छ, त्यति नै। त्यहाँदेखि चाहिँ खाली हुन्छ।
गोरु चर्दै थियो,
गोरु चर्दैछ, बाख्रा पनि चर्दैछ।
सबै सार्नु
ल हजुर आजको काम यति नै, आजलाई यति नै हो, अब सकिँदैन। अब भोलिको दिनमा गरौँला, के के हुन्छ थाहा छैन। धन्न पापर उयो गरिराखेको रहेछ क्या छोपेर, त्यही भएर बाँच्यो। भाउजू चाहिँ स्माइलको साथ हाँसिनुहुन्छ आज, किनभने छोरीसँग भेट भएको छ नि त। खुसी हुनुहुन्छ भाउजू?
यसले चाहिँ के भन्छ भन्छौ?
यस्तो गर्नु त, हात हलाउनु त देखिन्छ है, हाई भन्नु त।
हाई।
ल त हजुरहरू घाम पनि डुब्यो, 6 बज्नु लाग्यो होइन। अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि, आज हामी कहाँ जाँदैछौँ भन्नु त, कसकोमा अरे? नानाहरूको घरमा। चारो, के को चारो? लट्टे चारो ल्याउनु जाँदैछौँ। रात परिसक्यो, दाउरा लिएर पनि आज त काममा पेलाइ पर्यो। होइन हौ, यता चाहिँ मेरो भिनाजु पाउँदैन हुँदो रहेछ त। भेनाजु हौ, भेना सेवा।
सेवा।
ल उसो केन हारेसी हौ।
कोङ मङ्गल सिद्धि।
मङ्गल सिद्धि सिम्बले तोङ युवाको।
किन हारे खानु?
उनको फोन छ, नप नप सोल्टिनीहरूले हेर्नुहुन्छ। हाई भन्नु त, नानालाई थाहा नपाउने गरी भन्नु न।
त्यही त अब अनि मलाई त अनि यत्रो मिठो खाएर आएको पो त।
ए अब एक दिन सालो भेन, एक दिनको जुनी मरिलानु के छ, एक सेर किन्ने, चियस गरेर खाँदै मात्ने नि हौ। ल भेना, शुभ यात्रा, राम्रोसँग जानुहोस्।
ल
मिठो मिठो त होइन मिठो मिठो त
ल ल हाम्रो कुलुङै हजुर, हाम्रो भिनाजु पनि होइन भेना?
हाम्रो तेल्पी भाषामा
के हो भेना यो? गानाम भनेको सिस्नो।
हेप्लासो थालु तु तोम्बा तुयु तु गानाम खाइलु तु चाम्पी कोलो ओमु फिलु तु।
पन्यो बुझ्यौ कुलुङ भाषा?
उहिले त्यसरी गीत गाइन्छ।
कुलुङ भाषा हो नि यो चाहिँ। चाम्पीको लो ओमुख फिलुतु भनेको खाना आँट्दाखेरि मेरो मुख सुक पिल्छ भने क्या। ठ्याक्कसँगले हजुर नाना भेनाको घर पनि आइसक्यो कि। यहाँ चाहिँ हेर्नुहोस्, अब यो बाजी मकै गद्री किन्नु परेन, आफ्नै भेनाहरूको नसोधिकन आएर प्लाट प्लाट भाँचेर सबै लान्छ भेना चाहिँ। अनि भेनाजु चाहिँ यहाँ हुनुहुन्छ होइन, बडी सडी देखेर चाहिँ टक्कसँगले। अनि यता हाम्रो भान्जी बिरामी छ नि त, त्यहाँ मम्मीहरू चाहिँ कुरा गर्दै हुनुहुन्छ। इ मकै बारी यो बाजी यस्तो चोर्छु। अनि यहाँ चाहिँ हाम्रो नानाले चाहिँ अब नाना यो पनि होइन दिनुभएको च्याटसँगले हजुर नानाले भारी पनि पुऱ्याइदिइसक्नुभयो। यता चाहिँ मकै बारीवाला छ, यता चाहिँ खाने बेला पनि भइसक्यो। ओहो मकै हौ भेनाहरूको। होइन नो, यो गलत हुन्छ। त्यही हजुर रात पऱ्यो नि त, हेर्नु त। आम्मामामामा, यता भेना घरदेखि चाहिँ माथि अप्ठ्यारो बिरामी घुम्नु गएको ठाउँ। अब त हजुरहरू 6 बज्यो, क्वालिटी नै आउँदैन हौ। कसम हजुरहरू रातै पऱ्यो होइन, एकछिन गफसप पनि भयो, नानाले अब यत्रो चारो पनि दिनुभयो, रात पऱ्यो। अब घर जाँदाखेरि छोरा र सेविका चाहिँ आएको छ कि छैन थाहा छैन। अब आजको भिडियो चाहिँ अलिकति ढिलो झर्नेवाला रहेछ हजुरहरू, किनभने कि दाउराबाट आउने बित्तिकै चाहिँ हालेको भए हुन्थ्यो। अब यता पनि फेरि आयो चारोमा न बोलाउनु भयो, फेरि चारो पनि चाहिन्छ नै, भाउजूलाई सजिलो हुन्छ भनेर मम्मीले आज जाउँ भन्नुभयो। अब चाहिँ बाटो पनि देखिँदैन हजुरहरू एकैचोटि। अब यताबाट जाउँ ल, रात परिसक्यो, सिधै यताबाट जाउँ।
उताबाट त भएर
यो माथि के गाउँ भन्छ यो, के बिर्स्यो यो गाउँको नाम, के पो के पो, ठुक्क यस्तै 10मा 3 चोटि फेल भएको त ठिकै हो क्या।
के पो भन्छ यो ठाउँलाई? एलसी बनाले चाहिँ के भन्दै हुनुहुन्थ्यो? सुकुना टोल होइन, खै के हो, जेसुकै होस्, तेरि गोबर गिदी। ल है हजुरहरू, स्याटसँगले घर पनि आइपुग्यो। मेरो छोरा आएको छ हो र कान्छी? आहा, एक दिन छुट्दा पनि हाँ
अनि नआउनु हामी नआएको भए हुन्थ्यो।
होइन नि, सन्जु सालीलाई सम्झेको छ अरे भनेनौ?
भेनाले त भनी पठाएन, अनि कहाँबाट भन्नु?
हे तेरि मिलाएर भन्नुपर्छ नि त बुझेर आफूले कान्छी। ल मेरो त भिडियो हाल्नु पनि ढिलो भयो। ल एक वर्ष छुटे जस्तो फिल भयो कान्छी, सिरियसली कि।
अब
ए हो दाजुले हेर्दै हुनुहुन्छ कान्छी, समाउ त। ल हजुरहरू, अब चाहिँ आज त बरु म पनि ससुराले गएको भए मासु भात पाउँथेँ कि कसम
थाहा छैन, कुखुरा मारिहाल्थ्यो।
दिनभरि पेलाई। ल हजुरहरू, thank you so much. But कस्तो लाग्यो त आज मम्मीलाई हेरेर आयो नि मजाले आमाको मुख हेर्ने दिन?
म पनि त पकाउँछु। मम्मीले बासी पकाउँछु भन्नुहुँदैछ, तर हामीले चटपटे
ज्वाइँले सम्झेको छ भनेन भने ससुरा बाबैलाई
सम्झेको छ, धेरै धेरै सम्झेको छ भन्नु।
हो र? हो my God, त्यही हो, साह्रै गल्ली हजुरहरू। भाउजू चरा आएको छ है, कहाँ छ सानो चरा खोइ? सानो चरा रुखमा बच्छ।
कटिन्छ अरे
के हो कान्छी त्यो?
मकै।
अबै नदेऊ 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 नदेऊ, मकै त दिनु हुँदैन। ढुकचुक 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 लाग्दो थालो, ढुकचुक ढुकचुक ढुकचुक। ल त्यही हो हजुरहरू, अनि मकै नदिनु ल कान्छी,
तपाईँ खान्न?
भाइलाई मकै नदिने। आज आमाले चिनेछ। ढुकचुक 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 ढुकचुक, आमालाई देखेर हौ ढुकचुक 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 घर मेरो ढुकचुक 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 नाचेको हौ, ढुकचुक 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 ढुकचुक।
यस्तो भने मामा। मादेर।
ल ल त्यही हो हजुरहरू, thank you so much हजुरहरूलाई। आज चाहिँ रात पनि पऱ्यो होइन, अनि आजको भिडियो यस्तै रह्यो। विशेष गरी हजुरले अन्तिमसम्म हेरेर जतिजनाले साथ दिनुभयो आफ्नो अमूल्य समयको लागि एकदमै धेरै धन्यवाद। प्लिज नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला हजुरहरू। आजको दिनहरू यसरी नै बित्यो। अनि thank you so much देश विदेशमा रहनुभएका सबै दाजुभाइ दिदीबहिनीलाई जतिजनाले मेरो भिडियो हेर्दै हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। अनि हजुरहरूले कमेन्ट पनि मिठो छोड्नु होला। हजुरको कमेन्टले लास्टै हौसला ऊर्जा यसरी भिडियो बनाउनु चाहिँ लास्टै जोस चल्नु कारण चाहिँ तपाईँहरू नै हो। Thank you so much तपाईँलाई यति धेरै मायाको लागि। अनि हजुरहरूको सपोर्ट छ र मात्रै भिडियो बनाउनु पनि मन लाग्छ, नत्र चाहिँ म बनाउँदिनँ। त्यही हो, आजलाई चाहिँ बिदा हुन चाहन्छु हजुरहरू। भोलिको भ्लगमा फेरि तपाईँहरूसँग जोडिने छु। खुसी रहनु होला, आफ्नो ख्याल राख्नु होला, सधैँ हजुरहरूको फ्यामिलीमा खुसी नै खुसीले छाओस्। त्यही हो। अनि यति भन्दा आज चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते सब मेरो युट्युब परिवारलाई, लभ you all. भोलि भेट्नेछु है त। ल thank you so much.